गुन्डाको सिन्डिकेट, ठेकदारको सिन्डिकेट अथवा चाहिँ के भन्छ नि अरू अरू सिन्डिकेट भन्छौँ नि हामीहरू, बालुवा गिट्टी, त्योभन्दा डेन्जरस चाहिँ अहिले राजनैतिक सिन्डिकेट छ। र यो राजनैतिक सिन्डिकेटमा अरू मान्छे छिर्नै सक्दैन, कमसेकम जेनजीले अलिकति प्वाल पारिदिए। 7 सालदेखि अहिलेसम्म सबै शासन पल्ट्यो कति बेला त भन्दा जब पुलिसले हार्यो या पुलिसले सकेन। त्यो पुलिसले नसकेपछि बाँकी सेक्युरिटी एजेन्सीले कुनै पनि शासन टिकाएको छैन। प्रहरी किन हार्छ त भन्दा प्रहरीलाई प्रहरी हुनै दिएन, हुनै दिएन। त्यसकारण सेनाको रोल के थियो? उहाँहरूले आफ्नो काम गर्नुभयो कि गर्नु भएन? सशस्त्रको रोल के थियो? उहाँहरूले आफ्नो काम गर्न सक्नुभयो कि भएन? जनपद प्रहरीको रोल के थियो? उहाँहरूलाई कमसेकम यति फिल गराउन लागि कि 2/3 3/3 गनेर बङ्गलादेशमा नि काम लागेन, हामी कहाँ नि काम लाग्दो रहेछ भन्ने त अलिकति बीज त रोप्यो। त्यो कुरामा पूर्व पुलिसलाई ठिक लागेको छ। बालुवाटार बस्ने, सिंहदरबार बस्ने र तिनका छोराछोरीले यो फौजलाई पैसा कमाउने, घर बनाइदिने, चुनाव जिताउने सङ्गठन बनाइदिए भएर कमजोर भयो। र दुई ठाउँमा आगो लगाइदिएपछि सरकार खतम, 4 जना गोली हानेपछि सरकार खतम भनेपछि कुन सरकार ठिक छ? या त घुसपेट भएछ, घुसपेट रोक्न त उहाँहरूले राखे त, राष्ट्रिय अनुसन्धान किन राखे त? के के घुसपेट हुन्छ के हुन्छ भन्नलाई राखे। अब एउटा एयरपोर्ट बनायो त्यसैमा खायो भन्छ, त्यसैमा खाइदियो। एउटा हवाईजहाज किन्यो त्यसैमा खायो भन्छ, औषधि ल्यायो त्यसैमा खायो भन्छ। त कसले खायो भन्छ त? आम पिपुलले खाछ। त्यस कारण यो शीर्षस्थ भनिनेहरूलाई विप आउटै गर्नुपर्छ। र त्यो हरेक पार्टीमा के छ त? दोस्रो लेयर तेस्रो लेयरहरू कति त्यागीहरू छन्, जिन्दगी त्यसैमा कहिले पाउँदैन। एउटा सानो गुट छ, त्यही गुटले चलाएको छ। यो दोस्रो तेस्रोले पनि हामीलाई कस्तो लाग्छ भने, यो चाहिँ मेरो व्यक्तिगत कुरा, यो दोस्रो तेस्रोले पहिलोलाई ढाल्न सकेन भने उनीहरू पनि त्यहीसँग सती जान्छ। अब उसले एउटा इन्टरभ्यूमा त्यहाँ के भन्यो भने, राष्ट्रपति निवासमा म जाँदाखेरि गगन थापाज्यूसँग भेट भयो, अनि के भन्नुभयो त, तपाईँहरू यतिकै बसिराख्ने जिन्दगीभर, तपाईँहरू चाहिँ शासनमा नआउने भने मैले। कति राम्रो कुरा। त हतियार किन्न लायो, एजेन्टहरू हिँडे, उनीहरूको इन्ट्रेस्टमा हतियार, उनीहरूको इन्ट्रेस्टमा रासन, उनीहरूको इन्ट्रेस्टमा कपडा। आम्मामामामामामामा, यस्तो पनि हुन्छ, यस्तो पनि गर्नुहुन्छ, यति पाप पनि गर्नुहुन्छ। यस्ता प्रधानमन्त्रीहरू पनि हुने जो जहाँ गयो ती मुर्दाबादको नारा लागेको छ, जहाँ गयो ती मुर्दाबादको नारा लागेको छ, कोही बसेको ठाउँमा र्याल चुवा छ तर पनि नछोड्ने। सुनदेखि नुनसम्म तस्करी गर्नको लागि प्रहरीको सबभन्दा सर्वोच्च पदहरू मिल्दियो भने सिपाहीले के गर्न सक्छ? हुन्न भन्नु पर्यो नि त, हुन्न भन्दैन। र जागिर सिद्धिसकेपछि पनि अझ ऊ चाहिएको छ फेरि राजनैतिक नियुक्ति। यो सिन्डिकेटलाई पार गर्नका लागि डिरेक्ट प्रधानमन्त्री अथवा सरकार प्रमुख चुन्नेमा हामी नगएसम्म फेरि यही सिन्डिकेटले राज गर्नेछ। र त्यो सिन्डिकेटहरू गएपछि के हुँदो रहेछ त भन्दाखेरि त देख्यो 7 सालदेखि देखेको देखेकै छौँ त। सबभन्दा ठुलो प्रायोरिटी भनेकै शासनमा जाने, शासनमा कमाउने, फेरि त्यो कमाइको पैसा खर्च गर्ने, सारा संवैधानिक निकायदेखि लिएर। अब यो चाहिँ बिस्तारै बिस्तारै जेनजेलले पनि, म जेन्जल अहिले त हामीले जेनजेललाई नै भन्नु पर्यो कि एउटा लट्ठी सहितको खबरदारी दल त जेनजेलले खोल्नै पर्छ, या त पत्रकारले खोलोस्। जहाँ माग्यो त्यहीँ नै लट्ठीले नहानिकन, लट्ठी नदेखाइकन नहुने भइसक्यो। किनकि रगत रगतमै यो अब जागिर खाएकै पैसा कमाउनलाई सुरक्षा फौजले घुसपैठ हो भन्न पाउँदैन। नो, यिनकै भित्र छ, यो 4-5 जना भित्र छ, चाहे जङ्गल आन्दोलन भए होस्। र जङ्गल आन्दोलन हुँदाखेरि जसको टाउको काट्ने त्यो टाउको प्राइस तोकियो, जुन सरकारले तोक्यो, उनीहरू दुइटै मिलेर सरकार बनाउने। तपाईँहरूले हेर्नुभयो भने 7 सालदेखि अहिलेसम्म सबै शासन पल्ट्यो कति बेला त भन्दा जब पुलिसले हार्यो या पुलिसले सकेन। त्यो पुलिसले नसकेपछि बाँकी सेक्युरिटी एजेन्सीले कुनै पनि शासन टिकाएको छैन। त्यसकारण तपाईँहरूलाई अहिले हामीले प्रेसमा एउटा भन्नुपर्ने कुरा के हो भने हामी त यही देशमा बस्छौँ, चाहे प्रेसको मान्छे होस्, चाहे व्यापारी होस्, चाहे कृषक होस्, त शान्ति सुरक्षा नभइकन त देश चल्दैन। अहिले 80% हाम्रो करको चाहिँ आय त प्राइभेट कम्पनीबाट हुन्छ अथवा प्राइभेट चाहिँ व्यवसायबाट हुन्छ। अब त्यो उद्योग व्यवसाय बस्नै नसक्ने स्थिति भयो भने अनि यहाँ कहाँबाट मल्टिनेसनल प्रोजेक्ट आउने त? त्यसकारण यो कुनै परिवर्तनसँग केवल राजनैतिक परिवर्तनको मात्रै अर्थ रहन्छ, सामाजिक जीवनै अस्तव्यस्त हुँदो रहेछ। यो कुनै पनि व्यवसाय नै गर्न नसकिने रहेछ। त्यसकारण तपाईँहरूलाई आजको हाम्रो प्रश्न के छ भने यो प्रश्न सम्बन्धित कहाँ पठाइदिनु होला। प्रेसले, नेपाल पूर्व प्रहरी सङ्गठनले उठायो। अब यदि जतिसुकै ठुलो जनआन्दोलन, जङ्गल आन्दोलन गरेर बनेको सरकार, चाहे त्यो 2/3 होस्, चाहे त्यो 4/3 होस्, चाहे त्यो राजाको शासन हो, केही दिनको विद्रोह अथवा केही घन्टाको विद्रोहपछि त्यो 2/3 शासनै पल्टिन्छ भने अब नेपालमा कुन शासनले काम गर्छ त? त्यसो भने हामी फेरि अर्को चुनाव गराउँदैछौँ, फेरि अर्को चुनाव गराउँदैछौँ। त्यो चुनावबाट के आउँछ त भन्दा एउटा सरकार आउला, त्यो पनि त 25-28 घन्टाको विद्रोहपछि अथवा उसका पनि दुश्मन त छँदैछन्। त त्यसले 40-50 घन्टा चाहिँ विद्रोह गरेपछि त्यो शासन जाने, राजाको पनि जाने, प्रजातन्त्रको पनि जाने, गणतन्त्रको पनि जाने भयो भने भोलि के हुन्छ त? त्यसकारण प्रश्न यहाँ कुन सरकार गयो कुन सरकार आयो भन्ने पूर्वप्रहरी सङ्गठनलाई चिन्ता होइन। पूर्वप्रहरी सङ्गठनलाई चिन्ता यो हो कि सुरक्षा निकायहरू किन हार्छन्, वाइ? अहिले टर्कीमा पनि त्यस्तै विरोध छ, भयङ्कर विद्रोह। अहिले भारतको मणिपुरमा पनि त्यस्तै विद्रोह छ। कुनै देश छैन जहाँ विद्रोह छैन। त्यहाँनिर पुलिसले सकेन भने सशस्त्रले कन्ट्रोल गरे होला, सशस्त्रले सकेन भने सेनाले कन्ट्रोल गरे होला, तर राज्य त चलिरहेछ। तर अहिलेको हिसाबबाट ल विचार गर्नुहोस् त, तपाईँहरू पनि एकछिन सबैजना पत्रकार नहुनुहोस्, आम नागरिक हुनुहोस्। जति खर्बौँ खर्च गरेर हामी सरकार बनाउँछौँ र त्यसको विरोधमा केही दिन केही तोडफोड हुन्छ, केहीमा आगो लाग्छ र त्यो सरकार जान्छ। भनेपछि 2/3 के मतलब भयो, 4/3 के मतलब भयो, डाइरेक्ट बनाएको प्रधानमन्त्रीको के मतलब भयो? त्यहाँ तपाईँहरूलाई हामीहरूले अहिले नेपाल पूर्वप्रहरी सङ्गठनले ध्यान आकर्षण गर्न खोजेको कुरा के हो भने सुरक्षा फौज यदि हार्छ भने सुरक्षा फौजलाई पालेको किन, वाइ? त्यसकारण सेनाको रोल के थियो, उहाँहरूले आफ्नो काम गर्नुभयो कि गर्नु भएन? सशस्त्रको रोल के थियो, उहाँहरूले आफ्नो काम गर्न सक्नुभयो कि भएन? जनपद प्रहरीको रोल के थियो, यदि गर्नै सक्नु भएन र शासन गयो भने यसलाई के भन्ने, ठिक भन्ने कि बेठिक भन्ने? त्यस कारण हामीलाई कुन प्रधानमन्त्री मन पर्यो कुन मन परेन, हामी कुन दलको छ त्यो एकछिन बिर्स्यौँ। अब नेपालको प्रब्लम के आयो भने कुनै पनि सरकार नटिक्ने भयो। त्यसकारण हाम्रो भनाइ के हो भने सरकारले सोधोस् कि तपाईँहरू किन हार्नुभयो, सेनालाई सोधोस् तपाईँहरूले जिम्मा लिएको कुरा किन हार्नुभयो तपाईँ? परमाधिपतिको जिम्मा त तपाईँको थियो त, कुनै सिंहदरबार तपाईँको थियो होला, किन? सशस्त्र प्रहरीको बजेट हेर्नुहोस्, यो तिनवटै युनिटको बजेट हेर्नुहोस् र बजेट मिलाएर हेर्नुहोस् त, यस्तो गरिब देशमा कति बजेट छ र तपाईँलाई हरेकचोटि हतियार खरिदको लागि यति बजेट छुट्यो उति बजेट छुट्यो भन्छ, त्यसको तपाईँ रक्षै गर्न सक्नुहुन्न भने बोक्नुहुन्छ किन बेकार? यो त खतरनाक भएन। तपाईँलाई किनिदिनु पनि पर्ने, त्यसैमा कमिसन खायो भनेर ऊ पनि आउने, अनि तपाईँसँग त्यो चाहिँ बुझाइदिने भयो भने त्यो गयो कहाँ त? त्यस कारण आजको साथी हो मूल प्रश्न यति मात्रै हो। पूर्व प्रहरी सङ्गठन चिन्तित के हो भने कुनै पनि शासन व्यवस्था टिक्ने भएन जबसम्म सुरक्षा गम्भीर भएन। सुरक्षाको गम्भीरका लागि प्रश्न कसले सोध्ने त अब? त्यसकारण सरकारले अथवा जो निकायले सोधोस् कि तपाईँहरू किन हार्नुभयो, तपाईँलाई हार्नु छुट छैन, तपाईँहरू हार्ने बित्तिकै सिस्टम जान्छ, तपाईँहरू हार्ने बित्तिकै संविधान जान्छ, तपाईँहरू हार्ने बित्तिकै यहाँ देश चाहिँ टुक्रिन सक्छ, तपाईँहरू हार्ने बित्तिकै जेलबाट मान्छे निस्केर क्राइममा इन्भल्भ हुन्छ। यो गम्भीरता उहाँहरूले बुझ्नु भएको छ कि छैन?
अब रह्यो, तपाईहरुले भन्नुहोला हामी त प्रहरीको बारेमा त भन्न सक्छौँ, प्रहरी किन हार्छ त भन्दा प्रहरीलाई प्रहरी हुनै दिएन, हुनै दिएन। राजाको शासनमा यो सैनिक सचिवालय भन्ने थियो, त्यसले लुगा किन्दा सुद्धा त्यहाँ बक्साउनु पर्ने त्यस्तो बनाइदिएको थियो। 2050 सालपछि त पुलिस भनेको सर्वमान्य अथवा सर्वोच्च नेता के भन्छ त्यसलाई, सर्व के अरे त्यो दल दलको सर्वमान्य नेता, सर्वोच्च नेता, उहाँहरू र उहाँहरूको परिवारको पैसा कमाइदिने, त्यो दललाई जिताइदिने, तिनका घर बनाइदिने, तिनको वरिपरि हिँडेर तिनको वरिपरि शान बढाइदिने, त्यस्तो बनाइदिने। त्यस कारण प्रोफेसनल पुलिस हामी हो। हामीहरू निकै पढेको, विदेशमा पनि गएर नाम कमाएका, स्वदेशमा नि अनेक गरेका पुलिस हो। तर मेरै कुरा गऱ्यो भने यहाँ पनि यहाँ एकजना दुईजना तिनजना हामीहरू एसएसपी त यहीँ छौँ, जसलाई पद खाली गरेर रिटायर्ड गरिरहेको थियो। पद खाली गर्ने अनि बार्गेनिङ गर्ने पैसाको, अनि पैसा दिएन भने रिटायर्ड गरिदिने। र यो जम्मैमा जहिले पनि के देखियो, बालुवाटारमा बस्ने मान्छेका छोराछोरी वा उहाँ स्वयं या गृह मन्त्रालयमा मन्त्री भएर बस्ने मन्त्रीज्यू र उहाँका परिवार, उनीहरूलाई यो सङ्गठन पैसा जम्मा पारिदिने अनि गएर चाहिँ त्यो के अरे चुनाव जिताउन गइदिने, उहाँका बुथ लुट्न पनि सहयोग गर्नुपर्ने पुलिसले, अनि उहाँहरू चाहिँ आएर के भन्ने, मलाई फलानु फलानु चाहिन्छ भनेर छानेर मान्छे लाने। अनि सबभन्दा गल्ती कहाँनिर भयो त भन्दाखेरि तल्लो पदले त एसपी एसएसपीसम्मले त अडान लियो हुँदैन हुँदैन भन्दैन, तर जो आइजी हुने मान्छे छ, एक नम्बरमा जाने मान्छे, त्यसले सम्झौता गर्यो। उसले के सम्झौता गरिदियो भन्दाखेरि मलाई आइजिपी दिनुहोस्, उसलाई झारिदिनुहोस्, उसलाई बिचैमा ढालिदिनुहोस्, म तपाईँले भनेको काम गर्छु, के के गर्छु, म पैसामा पनि हेल्प गर्छु, म तपाईँको पार्टीलाई जिताउनु पनि हेल्प गर्छु, म तपाईँको पार्टी चलाउनु पनि हेल्प गर्छु भनेर जब टप पोस्टको मान्छे त्यहाँ त्यो सम्झौता गरेर पुग्नुभयो, त्यसपछि उहाँले सम्झौता गरेको पुरा गर्ने क्रममा त्यहाँ पैसा पनि इन्भल्भ थियो होला, त्यहाँ पोलिटिकल चाहिँ कमिटमेन्ट पनि इन्भल्भ थियो होला। अब सरेर तल आयो, सरेर तल आइसकेपछि त्यो उहाँका कमिटमेन्ट पुरा गर्नका लागि आइजिपीहरूले गुट बनाउनु भयो। अब जस्तो पैसा तिर्नुपर्ने छ भने पैसा कमाइदिने गुट चाहियो उहाँलाई। प्रहरीको कल्याण कोष सुद्धा सुरक्षित भएन। र त्यसपछि त्यो गुटले शासन सञ्चालन गर्ने अनि तलबाट तलकालाई चाहिँ भाँड भैलो कसैलाई तलबाट माथि तानिदिएको छ, गरिदिएको छ। अनि उहाँहरूलाई पिर के भयो भने म गइसकेपछि मेरो कहीँ छानबिन त हुँदैन भनेर आफूभन्दा 5वटा 3वटा पछिसम्मको आइजिपी बनाउनुको लागि अब तान्ने, यताबाट तान्ने, यताबाट तान्ने, अनि क्याडरिङ ध्वस्त, क्याडरिङ ध्वस्त। त क्याडरिङ ध्वस्त हुने बित्तिकै हामीले पनि त तलबाट माथि त हेरिरहेको थियौँ नि, पुलिसको तलले त माथि त हेरिरहेको छ नि उहाँ कस्तो हुनुहुन्छ। ए मेरो बस चाहिँ फलानु पार्टीसँग एलाइन हुनुहुन्छ, मेरो बस चाहिँ सुन्नमा आए अनुसार पत्रिकामा पढे अनुसार पैसा दिएर त्यो पदमा जानु भएको छ भनेपछि तलकाको रेस्पेक्ट कति हुने त, तलकाको उहाँहरूप्रति रेस्पेक्ट कति हुने त। यसरी 2050 सालपछि बिस्तारै बिस्तारै धमिरा लाग्यो। र यो प्रहरीमा जुन अहिले मिलिट्यान्सी घट्यो, कमिटमेन्ट घट्यो, कमिटमेन्ट हुन्छ नि त, म त देशको लागि हो, म हारेँ भने यत्रो असर गर्छ, भाटभटिनी जल्यो भनेर रेकर्डमा लेख्न पाइन्छ। जुन भाटभटिनीले एउटाले 5 लाख रुपियाँभन्दा बढी त दिनमा कर तिर्छ, त्यस्तो भाटभटिनीलाई जलाउँदाखेरि रुनेको त कसैलाई त चित्त दुख्नु पर्यो। अझै पनि गएका पार्टीहरूलाई, जो पार्टी गइसकेका छ उनलाई पनि त्यसमा चिन्ता छैन, त्यसमा दर्द छैन। आफू गएकोमा दर्द छ तर अरूलाई जलाएकोमा दर्द छैन। त्यस कारण तपाईँहरूको प्रश्न के हो भने पुलिस बिस्तारै बिस्तारै कमजोर हुँदै गएको एक नम्बर पोस्टमा जानका लागि गरिएका षड्यन्त्र, गरिएका अनैतिक कार्य, गरिएका फटाइले हो।
त्यसपछि तल त्यसको असर गर्यो। अहिले त तपाईँहरूले देखिहाल्नुभयो। तर मलाई यो कुरामा खुसी लागेको छ कि जनताले अहिले फलानलाई कारवाही गर्नुपर्छ, ढिस्कानलाई कारवाही गर्नुपर्छ भन्दा पुलिसलाई कारवाही गर्नुपर्छ भन्नुभएको छैन। कारण के हो कि जनताले नै बुझिसक्नुभयो, यिनलाई हरुवा चरुवा जस्तो बनाए। त्यसकारण साथीहरूले पुलिसलाई सोध्नु पर्यो किन हार्नुभयो, अनि उहाँले यो कुरा भन्नु होला नि त। पूर्व पुलिसमा सोध्यो भने त हामी भनिहाल्छौँ नि। हामीसित भएका कथा व्यथा हामीलाई त एक एक कुरो सबै थाहा छ। पूर्व पुलिसभन्दा ठुलो साक्षी को होला? सुनदेखि नुनसम्म तस्करी गर्नको लागि प्रहरीको सबभन्दा सर्वोच्च पदहरू मिल्दियो भने सिपाहीले के गर्न सक्छ? हुन्न भन्नु पर्यो नि त, हुन्न भन्दैन। र जागिर सिद्धिसकेपछि पनि अझ ऊ चाहिएको छ फेरि राजनैतिक नियुक्ति। त्यो राजनैतिक नियुक्तिको अपेक्षा गरेर जागिर खाँदा अझ फेभर गरेको छ। त्यसकारण अहिले मैले चाहिँ यहाँ निवेदन गर्न खोजेको, अहिलेका प्रहरीलाई कारवाही गर्नुपर्ने कुनै कारण छैन। त्यो खापुङ साहब आएको 10 दिन 12 दिन भयो होला, अरू अफिसरहरू भर्खर आउनु भएको छ। यो जम्मै मक्काउने काम त 85बाट भइसक्यो, 85बाट भइसक्यो। यसै गरी तपाईँहरूले सशस्त्रलाई सोध्यो भने सशस्त्रले कथा भन्नु होला, सेनालाई सोध्यो भने सेनाको पनि सायद आफ्नो कथा छ कि, हामी जतिको त कथा छैन, हामी जतिको त कथा छैन। तर सेनालाई पनि केही कथा होला, तपाईँहरूले राष्ट्रपति भवन किन बचाउन सक्नु भएन भन्यो भने केही कथा होला। तर आज प्रहरीको हकमा हामीहरूले निवेदन गर्न के आएको भने प्रहरीलाई रिफर्म गर्नुपर्छ, नत्र तपाईँहरू आफै पनि सुरक्षित हुनुहुन्न। तपाईँहरू जुन यो क्यामेरा बोकेर हिँड्नुहुन्छ तपाईँ पनि सुरक्षित हुनुहुन्न। प्रहरी इन्स्टिट्युसन माइनस हुने बित्तिकै सिद्धियो, न अख्तियारले काम गर्न सक्छ, न अदालतले काम गर्न सक्छ, न मन्त्री कहीँ जान सक्नुहुन्छ। त्यो प्रहरी इन्स्टिट्युसनलाई चाहिँ हाम्रो माग के हो भने अलग राखियोस्। यो इम्पोर्टेन्ट छ है। जसरी न्याय परिषदले त्यहाँको न्यायाधीशहरूको सरुवाहरू गर्छ, त्यसै गरी प्रहरीको पनि अलग निकाय होस्। यो यस्तो पोलिटिकल पार्टीहरूको सर्वमान्य के के नेता जो बालुवाटारमा बस्नुहुन्छ या कहीँ बस्नुहुन्छ, उहाँको हरुवा चरुवा हुनको लागि यो डिपार्टमेन्ट होइन। आज पुलिस कमजोर हुँदा त उहाँहरू पनि त के अरे हेलिकप्टर चढेर भाग्नु पर्यो नि त। 2/3 कहाँ गयो, कहाँ गयो त 2/3? त त्यसै कारण त्यो पुलिस जो मेरो अगाडि हिँडिरहेछ, यो कमजोर भयो भने मेरो शासन चल्दैन भन्ने कहिले बुझ्ने होला? यो बुझाइदिनु पर्यो। यो कसरी बुझ्छ त भन्दा उहाँहरूको मुनि राख्ने बित्तिकै फेरि चारवटा कुरा आयो, धन कमाइदेऊ, मलाई फेरि पार्टीमा जिताइदेऊ, चुनावमा जिताइदेऊ। नेपालमा सुन पास हुन्छ भन्छ नि त हामीहरू, कसले पास गर्छ? कसले? त्यही बस्नेहरू। सुन ओपन गर्दै भएन, सुन लिगल गर्दै भएन। जब पशुपतिनाथमै हामीहरू सुन लगाउँछौँ भने, पवित्र सुन छ भने त्यो सुन हरेकले बेच्न पाउने किन गरिरहेको छैन? नेपालको लार्जेस्ट सुनको के अरे संसारको लार्जेस्ट सुनको व्यापार चाहिँ चीन र भारतमा छ। चीन र भारतमा दिएका सुन पुगेन, सरकारले दिएको उसले पुगेन भने नेपालबाट जान्छ, के भयो त? त्यही दुईटा देशलाई हेरेर न हङकङमा चाहिँ सुन पसल बढ्यो, चीनलाई हेरेर भारतलाई हेरेर यहाँ दुबईमा खुल्यो। नेपालमा किन नखुल्ने त? किन नेपालमा खुल्यो भने त नेपालमा बेच्ने भए, अरूले पैसा कमाउने भए। त्यसपछि बास दुई चारजना मिल्यो, त्यो भन्सारै अलग गरिदियो, त्यहाँनिर सेक्युरिटी नै नराखिदियो, अनि दिनमा करोडौँ कमायो। त्यही करोड पैसालाई फेरि आफ्नो शासनमा बस्नको लागि प्रयोग गर्यो। त त्यसै कारण कुरो के आयो भने तपाईँहरूको राजनैतिक सिन्डिकेट छ। तपाईँहरूले हामीले के देख्छौँ भने गुन्डाको सिन्डिकेट, ठेकदारको सिन्डिकेट, अथवा चाहिँ के भन्छ नि अरू अरू सिन्डिकेट भन्छौँ नि हामीहरू, बालुवा गिट्टी, त्योभन्दा डेन्जरस चाहिँ अहिले राजनैतिक सिन्डिकेट छ। र यो राजनैतिक सिन्डिकेटमा अरू मान्छे छिर्नै सक्दैन, कमसेकम जेनजीले अलिकति प्वाल पारिदिए। यद्यपि हामीहरू त्यो तोडफोड यी सब कुराको पूर्व प्रहरीले सपोर्ट गर्दैन, तर पनि यो राजनैतिक सिन्डिकेटलाई तोड्नको लागि उहाँहरूलाई कमसेकम यति फिल गराउन लागि कि 2/3 3/3 गनेर बङ्गलादेशमा नि काम लागेन, हामी कहाँ नि काम लाग्दो रहेछ भन्ने त अलिकति बीज त रोप्यो।
त्यो कुरामा पूर्व पुलिसलाई ठिक लागेको छ, तर यो सिन्डिकेटलाई पार गर्नका लागि डिरेक्ट प्रधानमन्त्री अथवा सरकार प्रमुख चुन्नेमा हामी नगएसम्म फेरि यही सिन्डिकेटले राज गर्नेछ। र त्यो सिन्डिकेटहरू गएपछि के हुँदो रहेछ त भन्दाखेरि त देख्यो 7 सालदेखि देखेको देखेकै छौँ त। सबभन्दा ठुलो प्रायोरिटी भनेकै शासनमा जाने, शासनमा कमाउने, फेरि त्यो कमाइको पैसा खर्च गर्ने, सारा संवैधानिक निकायदेखि लिएर ब्युरोक्रासीमा सब आफ्नो मान्छे भन्ने राख्ने, तिनलाई शोषण गर्ने, अनि फेरि उहाँ शासनमा जाने। अब पिपुलले के त जिडिपी हेऱ्यो डाउन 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 डाउन, डलरसँगको हाम्रो प्राइस हेऱ्यो down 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 down, मानिसहरूलाई खान पुगेको छैन, उहाँहरूको घरबाट अनेकौँ पैसा निस्किने। त्यस कारण पूर्व पुलिस अर्को एउटा स्पष्ट धारणा यो पनि के भइरहेछ भने सायद हामीहरू सिधै यो सरकार प्रमुख चुन्ने सिस्टममा जानुपर्छ र त्यो पनि हाम्रो माग हो। त्यस कारण मैले दुई तिनवटा तपाईँहरूलाई के भने, एउटा सुरक्षा फौज किन हार्यो, हार्न पाइन्छ कि पाइँदैन, हारेपछि राजीनामा दिने कि नदिने, नैतिक जिम्मा लिने कि नलिने, सुरक्षा फौजले यता भाटभटेनी जलेछ यता सिंहदरबार जलेछ भनेर फेरि उतापट्टि आफ्नो प्रमोसन चाहिँ लिँदै गर्न सुहाउँछ। सुरक्षा फौजहरूलाई क्वेसन हुनुपर्छ। जहाँसम्म पुलिसको सुरक्षा फौज किन कमजोर भयो भन्ने मैले तपाईँहरूलाई भने, यो राजनैतिक यसका पुलिसमा दोष छैन, यो बालुवाटार बस्ने, सिंहदरबार बस्ने र तिनका छोराछोरीले यो फौजलाई पैसा कमाउने, घर बनाइदिने, चुनाव जिताउने सङ्गठन बनाइदिए भएर कमजोर भयो। र जबसम्म ती दुईटा तत्त्वबाट हटाएर हामीहरू छुट्टै कमिसनमा सरुवा बढुवा गर्ने कमिसन अलग न्याय परिषद जस्तो बनाउँदैनौँ तबसम्म यो अझै रिभाइभ भएर आउँदैन। कुनै पनि केसमा अहिले प्रहरीहरूमाथि कारबाही भयो भने हामी त कराउँछौँ, किन किन, why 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 you are the reason, तपाईँहरू कारण थियो, तपाईँहरूले हरुवा चर्रो बनाएको होइन भन्छौँ हामीहरू। त्यसै कारण रिफर्मको आवश्यकता छ, नम्बर 1। नम्बर 2, डिरेक्ट यो सरकार प्रमुख चुन्ने सिस्टममा हामीहरू जानुपर्छ भन्ने हाम्रो छ। साना साना धेरै कुराहरू छन्। एउटा माहौलै करप्सनको भइसकेको छ, माहौलै करप्सन, जसले चाहिँ पैसा कमाउनु सक्यो ऊ हिरो। अब यो चाहिँ बिस्तारै बिस्तारै जेनजेलले पनि, म जेन्जल अहिले त हामीले जेनजेललाई नै भन्नु पर्यो कि एउटा लट्ठी सहितको खबरदारी दल त जेनजेलले खोल्नै पर्छ, या त पत्रकारले खोलोस्, जहाँ माग्यो त्यहीँ नै लट्ठीले नहानिकन लट्ठी नदेखाइकन नहुने भइसक्यो। किनकि रगत रगतमै यो अब जागिर खाएकै पैसा कमाउनुलाई, पैसै कमाउनु त जागिर खाएको त, म यो पदमा किन बस्या भन्ने किसिमको एटिच्युड 2050 सालबाट डेभलप हुँदै आएको छ। यसलाई बिस्तारै बिस्तारै सुधार्नुपर्छ। हामी जस्तै पीडित ब्युरोक्रेसीका मान्छे पनि हुनुहुन्छ, हामी जस्तै पीडित सशस्त्र पनि हुनुहुन्छ, सेना कति हुनुहुन्छ त्यो हामीलाई थाहा भएन किनकि अलिकति अलग बस्नुहुन्छ, उहाँहरूको पनि आफ्नै पीडा होला। तर तपाईँहरूले आज सुरक्षा फौज फेल हुने यिनका पछाडि पनि केही कारण होला, त्यो कारण खोजिदिनु होला, त्यसका लागि कमिसन बनाउनु पर्ने हो कि कसरी हुन्छ मलाई थाहा छैन। यदि यो खोलिएन भने अर्को सरकार पनि जान्छ। कुनै सरकार त्यो दुई तिहाई तीन तिहाई कोही टिक्दैन। दुई ठाउँमा आगो लगाइदिएपछि सरकार खतम, चारजना गोली हानेपछि सरकार खतम, भनेपछि कुन सरकार ठिक छ? त्यसकारण सुरक्षा फौजले जसरी उहाँहरूलाई पाल्नका लागि नेपालीहरूले अथाह पैसा करमा खर्च गरेका छन्, उहाँहरूको केही जवाफदेहिता पनि छ, जिम्मेवारी पनि छ भन्ने बुझोस् र बुझाउनुपर्छ भन्ने पूर्व प्रहरीको भनाइ हो। यति त्यो चाहिँ अब एउटा छानबिन टोली नै गठन भइसकेको भएर अहिले हामीले म त्यसमा छैन, त्यसलाई अलिकति बोल्नुभन्दा अगाडि यो जिम्मेवार। तर कुरो चाहिँ के हो भने सुरक्षा फौजले घुसपैठ हो भन्न पाउँदैन, नो। जस्तो तपाईँले हिउँ पर्यो त्यसकारण पत्रकारिता गर्न पाइन भन्न पाउनुहुन्न। अहिले लेबनानदेखि सारा ठाउँमा दुई पक्षीय युद्ध छ, तर पत्रकार त्यहाँ बसिरहेछ, यसो यसो लुक्छ तर रिपोर्टिङ गर्छ। यदि भोलि सबैले यहाँ त घुसपैठ भएछ भन्या भरमा शासनै जान पाउने, यहाँ त घुसपैठ भएछ, घुसपैठ रोक्न त उहाँहरूलाई राखे त।
राष्ट्रिय अनुसन्धान किन राख्या त? के के घुसपेट हुन्छ के हुन्छ भन्नलाई राख्या। शस्त्रहरू किन राख्या त? त्यस्ता घुसपेटलाई त्यहीँ सिद्धाउन राख्या होला। सेनाहरू किन राख्या त? त्यस कारण तपाईँहरू घुसपेटतिर भन्न गयो भने मूल कुरै बिर्सिनुहुन्छ तपाईँहरूले। हामी त्यता जानु हुँदैन।
ओके, म
नो रिजर्भेसन, सुन्नुहोस् है, you can't give any logic. उसले त लजिक दियो भने त सिद्धिहाल्यो नि, घाम लागेको थियो त्यस कारण मैले राम्ररी देखिनँ या अँध्यारो थियो भन्नै पाइएन।
घरको छतबाट लुकी छिपी फोटो खिचिरहेकोलाई पनि कतिपयले गोली पेस्तोल हानियो भनेका छन्, त्यो भन्नेहरूलाई कारवाही हुन्छ कि हुँदैन?
होइन, त्यो म त्यतापट्टि जान्नु, म यति मात्रै सुन्नु है, म यति मात्रै भन्छु, पत्रकारले लडाइँ होस् या जेसुकै होस्, मैले रिपोर्टिङ गर्न सकिनँ किनकि हिउँ परेको थियो भन्दैन।
त्यो हानेको
उसले आफ्नो धर्म निभाउँछ, उसलाई थाहा छ मैले लडाइँ पनि गर्नु पर्छ। त्यसै गरी सुरक्षा फौजलाई यो थाहा छ कि घुसपेटी भन्न पनि पाइँदैन, अरू देशका सेना पनि भन्न पाइँदैन, भाटपट्टि नै सुरक्षित हुनुपर्छ। अहिले हामी कतिचोटि घर बनाउने त, जतिचोटि घर बनायो त्यतिचोटि असुरक्षित हुने हो भने अनि कुन चाहिँ सिस्टमले काम गर्छ? त्यस कारण हामीले के भन्नुपर्छ भने तपाईँ घुसपेटी भन्नु पनि पाउनुहुन्न, तपाईँ केही पनि भन्न पाउनुहुन्न, तपाईँले आफ्नो काम किन गर्नुभयो? यो लाइनमा हामी जानुपर्छ प्लिज।
सर, मैले एउटा प्रश्न गरेँ, जस्तो नेपाल प्रहरीले हरेक आन्दोलनमा तपाईँले हारेको इतिहास त भनिहाल्नुभयो होइन,
ओके, मेरो एउटा
हो,
त्यो हार्नुमा चाहिँ नेपाल प्रहरीसँग भएको हतियार हो अथवा उनीसँग तालिमको अभाव हो अथवा चाहिँ नेपाल प्रहरीले एउटा आरोप लाग्ने गरिन्छ राजनीतिक दलप्रतिको चाहिँ भ्रष्ट संस्थाको रूपमा चाहिँ नेपाल प्रहरीले लिन्छ, कुन कारणमा कुन कारणले काम गरिरहेको छ सर?
तपाईँको पनि त रेसिस्ट गर्ने पावर होला नि त। तपाईँ यदि 70 किलोको हुनुहुन्छ भने तपाईँले उठाउने वेटको पनि त एउटा के छ, लिमिट छ नि त।
तपाईँ भन्नुहोस्।
अहिलेसम्म जति पनि आन्दोलन, सडक आन्दोलन भयो या जङ्गल आन्दोलन भयो, कसका कारणले भन्यो भने यही शीर्षस्थ भन्ने मान्छेहरू यिनकै प्लेभित्र छ। हेर्नुहोस्, यिनकै भित्र छ, यो 4-5 जना भित्र छ, चाहे जङ्गल आन्दोलन भए होस्। र जङ्गल आन्दोलन हुँदाखेरि जसको टाउको काट्ने त्यो टाउको प्राइस तोकियो, जुन सरकारले तोक्यो, उनीहरू दुइटै मिलेर सरकार बनाउने, पुलिसलाई तल लगाएर छोडिदिने, पुलिसलाई तल लगाएर छोडिदिने। त त्यसै कारण जबसम्म यो शीर्षस्थ भन्नेहरूले कुर्सीमा जान, कुर्सीमा अड्न जस्तो सुकै गए गुजरेको काम गर्छन्, तयार हुन्छन् भने तपाईँ सडक आन्दोलन र अर्को आन्दोलन कसरी रोक्न सक्नुहुन्छ त? कुनै देश त्यस्तो हुन्छ वर्ष वर्षमा आधा समय चाहिँ पार्लियामेन्ट बन्द हुने? यस सुनकाण्डको छानबिन गरौँ, पार्लियामेन्ट बन्द गर्दिनँ। कुनै देश देख्नु भएको छ तपाईँले? अब त्यहाँनिर प्रहरीले पार्लियामेन्ट खुलाउन सकेन या रोक्न सकेन भन्ने, प्रहरीको पनि त एउटा लिमिटेसन छ नि, उसले पनि कति गर्न सक्छ? एकैचोटि जङ्गलको आन्दोलन गरिदिने, अनि कतातिर गएर 12 बुँदे सम्झौता गर्ने, अनि फेरि जो जो गरे उही मिल्ने, अनि त्यहाँ मरेका मान्छेलाई सहित पनि पुलिसलाई घोषणा नगर्ने, अनि तैँले किन रोकिनस् भन्ने। त्यस कारण तपाईँहरूले यो पुलिसलाई पनि, पुलिसले लिने लोड छ नि त, संसारमा देख्नु भएको छ नि, सिभिल पुलिस जो जनतासँग मिलेर काम गर्छ त्यसका लागि बनाएका चिज हो नि। तपाईँ वर्षैभरि आन्दोलन भइरहन्छ भने कुन पुलिसले धान्छ? धन्न धानेको छ, धन्यवाद दिनुहोस् न, छोडेर त हिँडेको छैन। वर्षैभरि पनि हुन्छ। पार्लियामेन्टमा छिर्यो, पार्लियामेन्टमै के अरे आधा समय गर्दै नगर्ने, यसले बहिष्कार उसले बहिष्कार। यहाँ हेऱ्यो एभ्री डे आन्दोलन, कति धान्य। अब फेरि अर्को भनिसक्यो म जङ्गल जान्छु है, अब अर्को फेरि सुरु भइसक्यो अरे। अहिले जुन लुटेका हतियार कहाँ गयो त? कतै अर्को जङ्गल विद्रोहको लडाइँको तयारीका लागि त होइन भन्ने पनि आइसक्यो। त हामीहरूले फेरि यी की प्लेयर हेऱ्यो भने 5 जना भन्दा छैनन्। चाहे फेरि जङ्गल जाने कुरा गरून्, चाहे फेरि तोडफोड गर्ने कुरा गरून्, चाहे यो सरकारलाई ढाल्न फेरि आन्दोलन गर्ने कुरा हुन्, यिनका दिमागमा अब चाहिँ यति आउनु पर्यो कि मेरा स्वार्थका कारणले न पुलिस आरामसँग बस्न पायो, न प्रेस आरामसँग बस्न पायो। हामीहरूको भन्नुहोस् त, नेपालीहरूको आनन्द भने कहिले? अरू देशमा हेर्नुहोस् त, बच्चा बसेका छन्, बच्चासँग घुम्न गएका छन्, अर्को देश गएका छन्, फोटो खिचेका छन् अरू देशमा। हाम्रो हेर्नुहोस् त जिन्दगी खालि बिहान बेलुका खाने के, डेढा भाडा तिर्ने कसरी, दसैँ आयो चिन्ता, यिनले गरे हो नि, यिनले गरे हो नि। विश्वको सबभन्दा ठुलो हिमाल पनि यहीँ हुने, तैपनि त्यसको मतलब छैन। मैले त्यो जापानमा हेरेँ, त्यो फुजीमोरी के सानो हिउँ जस्तो टुप्पो रहेछ, 1.5 करोड पर्यटक आउँदो रहेछ। ल सगरमाथा छ, अब एउटा एयरपोर्ट बनायो त्यसैमा खायो भन्छ, त्यसैमा खाइदियो। एउटा हवाईजहाज किन्यो त्यसैमा खायो भन्छ, औषधि ल्यायो त्यसैमा खायो भन्छ। र कसले खायो भन्छ त? आम पिपुलले खाछ।
त्यसकारण यो शीर्षस्थ भनिनेहरूलाई विप आउटै गर्नुपर्छ। र त्यो हरेक पार्टीमा के छ त, दोस्रो लेयर तेस्रो लेयरहरू कति त्यागीहरू छन्, जिन्दगी त्यसैमा कहिले पाउँदैन। एउटा सानो गुट छ, त्यही गुटले चलाएको छ। यो दोस्रो तेस्रोले पनि हामीलाई कस्तो लाग्छ भने, यो चाहिँ मेरो व्यक्तिगत कुरा, यो दोस्रो तेस्रोले पहिलोलाई ढाल्न सकेन भने उनीहरू पनि त्यहीसँग सती जान्छ। अब यो दोस्रो तेस्रो जो हरेक पार्टीमा कति राम्रो मान्छेहरू छ। हिजो मैले एउटा जेनजीको भाइ के अरे हाम्रो गुरुङ भाइको इन्टरभ्यू सुन्दै थिएँ। उसले एउटा इन्टरभ्यूमा त्यहाँ के भन्यो भने, राष्ट्रपति निवासमा म जाँदाखेरि गगन थापाज्यूसँग भेट भयो, अनि के भन्नुभयो त, तपाईँहरू यतिकै बसिराख्ने जिन्दगीभर, तपाईँहरू चाहिँ शासनमा नआउने भने मैले। कति राम्रो कुरा वास्तवमा हो नि। तपाईँहरू पत्रकार, हामीहरूको पहिला पहिला हामीहरू पत्रकारमा काम गर्दा देवप्रसाद त्रिपाठी अथवा फलानु हाम्रो जमानाको एउटा ग्रुप थियो। अब अहिले छैन नि। तपाईँहरू कस्तो ट्यालेन्ट मान्छेहरू आइसक्नुभयो त, उहाँहरूलाई त तपाईँहरूले लौ त भन्यो भने रिप्लेस त गर्नुभयो नि। र त्यो पोलिटिकल पार्टीमा त्यो 5जना 6जना मान्छेहरू यिनीहरू नै अस्थिरताका कारण हुन्। र यिनलाई फेरि पार्टीले अहिले पनि देख्छु मैले केही हुँदो रहेछन् त्यो दासहरू त्यसकै पछि लागिरहेछ अझ यत्रो हुँदा पनि। र पूर्व प्रहरीको चाहिँ म एज ए इन्डिभिजुअल के छ भने ज्यादै दास पनि हुनुहुन्न, हरेक समय दास त्यति धेरै पनि हुनुहुन्न,
जस्तो प्रहरीकै कतिपय हाकिम बन्नलाई, शीर्ष स्थानमा पुग्नलाई ब्रिफकेस बोकेर चाहिँ मन्त्रालय जाने, सुन्नु न, नेताहरूको शीर्ष स्थानमा पुग्ने खालको जुन प्रचलन विगतमा थियो, आरोप पनि लागिरहेको छ, त्यसको अन्त्य कहिले हुन्छ?
त्यो पक्का हो।
तपाईँले भने जस्तो रिफर्म, अब यो जुन 50 सालदेखि यता जुन भ्रष्टीकरण अथवा दास बनाइयो भन्नु पनि प्रहरीलाई, त्यो चाहिँ अब अन्तरिम सरकार भयो, आगामी निर्वाचनबाट सुध्रिन सक्ला, अपेक्षा गर्न सकिन्छ? के गर्दा सुध्रिन्छ होला त त्यसो भए?
नम्बर 1, यो यिनीहरूले आइजी बनाउने एउटा के पाए, अधिकार पाए। र त्यो कस्तो पायो भने डिआइजी भएदेखि एआइजीसम्म, पहिला त डिआइजीदेखि भन्ने थियो, अहिले एआइजी भन्ने छ। त एआइजी 5जना हुनुहुन्छ भने अब यिनीहरू प्ले गर्न थाले, यिनीहरूलाई त्यो एउटा दसैँ आयो, त्यो दसैँ आए जस्तो हुन्छ अरे त्यहाँ। अब यसपालि आइजी बनाउने छ, एआइजी बनाउने छ, दसैँ आए जस्तो हुन्छ अरे। अब त्यो दसैँ आएको जस्तो नहुनको लागि मैले अघि भर्खर के भने, प्रहरीको चाहिँ पदोन्नतिको लागि मैले के मागेँ त, जसरी न्याय परिषद भने जस्तै छुट्टै पुलिस कमिसन अथवा के भनेर नाम राखेपछि अनि उनीहरू तब मात्रै मोरल्ली राम्ररी काम गर्न सक्छन्। नत्र ढोका ढोकामा गएको छ, ऊ हिजो आएको थियो भनेको छ, अस्ति आएको छ भनेको छ, आइजीहरूले खुलेको छैन क्या। जुन आइजीहरू जानुभयो उहाँहरू खुलेर बोल्नुहुन्न, खुलेर बोल्यो भने उहाँ माथिको शोषण अचम्मैकै हुन्छ जुन हामी कल्पना गर्न सक्दैनौँ। त्यसै कारण त्यसका लागि या त आइजीले टोपी फाल्नु पर्यो, जस्तो अहिले 3जना एआइजी मध्ये एकजना हुन्छ भने कोही पनि गइदिएन भने के गर्ने? हामी कोही पनि आउँदैनौँ, हामी कोही त्यो घरमा आउँदैनौँ, हामी तपाईँको कोठामा आउँदैनौँ, तपाईँहरूलाई जो ठिक लाग्छ गर्नुहोस् भनेर बस्थ्यो भने के हुन्छ? एउटा चान्सेस थियो, त्यसको चान्स बहुतै कम छ, बहुतै कम देखियो यो बिचमा। दोस्रो के भयो, यदि फलानुलाई दिनुपर्ने, एकलाई दिनुपर्ने, मलाई दिनुभयो, त्यसकारण म यो खान्न भनेर भन्नु पर्यो, त्यति नैतिकता पनि छैन, त्यो पनि गर्दैनन्, थाहा छ। भनेपछि तेस्रो के त, तेस्रो के त भन्दाखेरि त्यही ट्र्यापमा परिन्छ। त्यसकारण यो कमिसनमा नलगेसम्म यो भइरहेको छ। र एउटा कुरा चाहिँ तपाईँहरूलाई अघि पनि मैले भनेको छु, यसलाई हाइलाइट गरिदिनु होला, प्रहरीमाथि कारवाही सुरु भयो भने हामी उत्रिन्छौँ। किन? प्रहरी कारणै होइन भने। हुन त अहिले जनताले पनि प्रहरीलाई दोष लाउनु भएको छैन, उहाँलाई थाहा छ यसलाई थिलथिलो पारिदिइसक्यो, यसलाई हरुवा चर्रो बनाइदिइसक्यो, यसलाई खतम बनाइदिइसक्यो। हेर्नुहोस् त, हतियार किन्न लायो, एजेन्टहरू हिँडे, उनीहरूको इन्ट्रेस्टमा हतियार, उनीहरूको इन्ट्रेस्टमा रासन, उनीहरूको इन्ट्रेस्टमा कपडा। आम्मामामामामामामा, यस्तो पनि हुन्छ, यस्तो पनि गर्नुहुन्छ, यति पाप पनि गर्नुहुन्छ। त त्यसै कारण मलाई लाग्थ्यो एक दिन पुलिसले विद्रोह गर्नुपर्ने थियो। हाम्रो मनमा त सधैँ आउँथ्यो एकचोटि त गर्नुपर्छ भन्ने, तर हामी आँटेनौँ, डर छेरुवा थियौँ हामीहरू। तर एउटा अर्को ग्रुपबाट युवाले गर्छ, कलेजकाले गर्छन् भन्ने पनि देखियो। कहाँबाट यो नौलो एउटा फुची आएछन् फेरि जेनजी, जेसुकै होस्।
तपाईँहरू पन्छिन खोज्नुभयो नि, 50 साल पछाडि जसरी प्रहरीलाई चाहिँ एउटा दास बनाइयो, हरुवा चरुवा बनाइयो भन्नुभयो नि, तपाईँहरूको चाहिँ फिल्डमा कमान्डरहरूको स्वविवेक अथवा स्वअधिकार हुँदैन?
अब तपाईँले एउटा कुरा बुझ्नुहोस् है,
जस्तो त्यो त्यही एकै दिन 19 जना जो 23 गते त्यहाँ केटाकेटीहरू खसे, त्यो कमान्डरको पनि त स्वविवेक हुन्थ्यो होला नि त, त्यत्रो जनशक्ति थियो, लाठी थियो होला, पावर थियो होला।
हो होइन, त्यो त छानबिन कमिटी भइसक्यो भएर यसको मतलब मैले ऊ जिरो भनिरहेको छैन।
पानीमाथिको ओभानो जस्तो जस्तो
होइन होइन, त्यो पनि मैले भनेको छैन है। मैले पानीमाथिको ओभानो, ऊ पानीमाथिको ओभानो भए त म सेक्युरिटी किन हार्यो भनेर क्वेसन गर्नुहोस् भन्ने त किन भन्थेँ। तर यहाँ कुरो ओभरअल व्यक्ति भन्दा पनि के आयो भने त्यो दिने मान्छे जो छ, यस्ता प्रधानमन्त्रीहरू पनि हुने जो जहाँ गयो ती मुर्दाबादको नारा लाएको छ, जहाँ गयो ती मुर्दाबादको नारा लाएको छ, कोही बसेको ठाउँमा र्याल चुवा छ तर पनि नछोड्ने, यो तलबाट आइरहेको छैन। यो बालुवाटारलाई करेक्सन गर्नु पर्यो, सिंहदरबारलाई करेक्सन गर्नु पर्यो। अहिले किन सपोर्ट भयो त? अहिले किन सबैको सपोर्ट भयो त भन्दा नागरिकको सरकार भनेर सपोर्ट भएन हो, दलको सरकार भएर त सपोर्ट हुँदो रहेछ नि त जम्मैको। त त्यसै कारण प्रहरीमा हामीहरूले आत्मआलोचना गर्नुपर्छ। त्यो पूर्व पुलिसले त गर्छ, तर पूर्व पुलिस त शासन बाहिर छ, तर पनि प्रहरीमा एकचोटि रिफर्म चाहिँ जरुरी छ, सबै युनिटमा, प्रहरीमा मात्रै होइन।
ओके, जुन आन्दोलन भयो नि 2052देखि 63सम्ममा, त्यसमा धेरै व्यक्तिहरू भनौँ न धेरै व्यक्तिहरूको मृत्यु भयो होइन?
हजुर,
जस्तो गाउँ गाउँमा गएर पनि मान्छेहरू धेरै पीडित हुनुभयो, त्यो त तपाईँहरूलाई थाहा होला हामीलाई भन्दा पनि विशेष गरेर होइन? मैले चाहिँ रिसर्च गरेर भेटेको। सो त्यत्रो सब थाहा भइसकिसके पछाडि चाहिँ पुलिस प्रशासन अथवा आर्मी व्यक्तिहरू जति पनि ठुलो बडा हुनुहुन्थ्यो त्यो समयमा होइन, उहाँहरूले त थाहा पाइसके।
शस्त्र भन्ने शब्द प्रयोग हुने बित्तिकै त्यो जेनरल के अरे सिभिल पुलिसको काम होइन। जहाँनिर सशस्त्र युद्ध भन्ने जोडिन्छ, जहाँनिर टेरोरिजम भन्ने जोडिन्छ, त्यो सेना या सेना प्रकृतिको उसमा जानुपर्ने। तर त्यति बेलाका लिडरसिपले के गरिदियो भने त्यो बेला सेनाले लिन पनि खोज्या भन्ने बाहिर आयो, तर त्यति बेलाको लिडरसिपले के गरिदियो, त्यसलाई इन्भल्भ सेनालाई नदिकन हामी सक्छौँ भन्यो। र हामी सक्छौँ भनेका कारणले जुन पुलिसहरू त्यहाँ लड्न भनेर गए, सशस्त्र विद्रोहमा जेनरल पुलिस त तयारी गरे हुन्न नि त, त्यो पुलिस त्यसको लागि तयारै भए होइन। जस्तो अस्तिको भिडमा उसले सकेन भने त सेकेन्ड लेयरको सशस्त्र आउला, सकेन भने सेना त्यहाँ लेयर हुन्छ नि त। त्यति बेलामा जुन सशस्त्र आन्दोलनहरू भयो, नम्बर 1 फरेनको ब्याकिङ थियो, फरेनको ब्याकिङ थियो। नम्बर 2 त्यो बेलामा जुन जनपद प्रहरीलाई फ्रन्टमा पारियो त्यो गल्ती थियो। तेस्रो, त्यसलाई दबाउनुको लागि सिद्धाउने अथवा त्यो टेरोरिजमलाई खतम गर्ने मौका सेनालाई दरबारलाई आएको थियो, तर उनीहरूले त्यो ठाउँमा चुके र त्यो फलस्वरूप त्यो बढ्दै गयो। र जब जब यस्तो आतङ्ककारी कारवाहीहरू हुन्छ अथवा टेरोरिजम हुन्छ, त्यहाँ बच्चाहरूलाई दुरुपयोग गर्ने वर्ल्डमै छ त्यो, यहाँ मात्रै होइन।
हजुर, त्यो वर्ल्डमै छ यो प्रब्लम, मैले देखेको हो।
हामीले सकेन, नसकेको
हजुर हजुर, यसमा चाहिँ कस्तो भने मोरल क्वेसन पनि त आउँछ नि होइन र?
आउँछ।
मोरल क्वेसन आउँछ, एउटा मानव भइसके पछाडि मानवता भनेको त इक्वल हुन्छ नि त, पोजिसन वाइज हुँदैन नि त।
अघि मैले त्यही त भन्छु, मोरल कसले लियो त त्यो बेलाको पनि लिएनन् नि।
हजुर,
पछि त राजाले टेक ओभर गर्नुभयो, राजाले टेक ओभर गरिसकेपछि त मोरल त उहाँले पनि दिनु पऱ्यो नि त।
ओके, हजुर, जस्तो अघि हजुरले त्यतिसम्म दास पनि हुनु हुँदैन भन्नुभएको थियो नि त।
एक्ज्याक्टली।
एक्ज्याक्टली हामीले आफ्नो कर्म आफैले बुझ्ने हो नि त होइन? तर यहाँनिर चाहिँ कस्तो देखियो भनेदेखि धेरै जसो कस्तो भनौँ, पुलिस प्रशासन अथवा आर्मी चाहिँ पोलिटिसियनको दास जस्तो भइरहेको देखियो।
अब यो हजुरसँग चाहिँ छुट्टै बसेर फेरि इन्टरभ्यू दिन्छु।
इन्टरभ्यू, लामो इन्टरभ्यू।
अर्को
गुड।
सर मैले एउटा प्रश्न, जस्तो
हजुरलाई फेरि किनकि थुप्रो कुरा गर्नुपर्ने भयो।
हुन्छ।
प्रहरीप्रति नेपाली जनताहरू एकदम आक्रोशित छ होइन, सेनालाई प्रहरीप्रति किन भन्दाखेरि जसरी आन्दोलनमा हरेक आन्दोलन प्रहरीले लखेटिन्छन्, उहाँहरूले आक्रोश सफलमै गर्नुपर्ने स्थिति आएको थियो।
हजुर, को प्रति? हजुर,
सेनालाई एकदम सम्मान गर्छ क्या। तपाईँहरू दुईवटा संस्थाप्रति यति भिन्नता किन छ? तपाईँ प्रहरीप्रति किन चाहिँ जनता यति आक्रोशित हुनुहुन्छ?
होइन, डे टु डे सेना वर्षमा कति वर्षमा पिपुल्सको कारबाहीमा आउनुभयो, कति वर्षमा सेना सडकमा कतिचोटि आउनुभयो पिपुलका, र पुलिस कतिचोटि आयो?
तपाईँहरू भ्रष्ट भएर हो कि
पहिला त्यो हिसाब गरौँ। 1000 होइन 10,000 चोटि पुलिस निस्किया छ भने सेना एकचोटि निस्किन्छ र 10,000वटा डिल गर्ने डिसिजन गर्ने मान्छे त विवाद हुने भयो नि त। सेनालाई हरेक देशमा अन्तिम फोर्सको रूपमा राखेको र सम्मानको रूपमा राखिएको हुनाले हामी पनि सम्मान गर्छौँ। म आफै त पुलिस हो, म पनि सेनाको सम्मान गर्छौँ।
तपाईँहरूको गतिविधिले काम गर्दैन? जसरी प्रहरीले एउटा सामान्य चिज गर्दा पनि 100 रुपियाँ 20 रुपियाँ 1000 भनेपछि यो प्रहरीसँगै जोडिन्छ नि सर।
होइन होइन, ट्राफिकको त सुन्नुहोस्, ट्राफिकले गरेको जो बिचको जुन गरी खान नदिने त्यो त अमानवीय थियो। पूर्व पुलिसले त भन्यो अमानवीय थियो ट्राफिकको कार्य। प्रहरीको कार्यमा ढिला सुस्ती सुधार गर्नुपर्ने कति होला कति होला, त्यो त हामी आफै पुरोपुरी छौँ, आफै भन्छौँ। हामीले आफ्नो नैतिकतामा सुधार गर्नुपर्ने कुरा धेरै छ। तर ओभरअल मैले भन्न खोजेँ भने आज शासन सत्ता नै पल्टिने, सारा गभर्मेन्टका चाहिँ बिल्डिङहरू जल्ने, बिचरा प्राइभेट एजेन्सीहरूको खतम हुने जुन आयो, त्यसमा चाहिँ हामीले इन्डिभिजुअल पुलिसमा नगई पुलिस संस्था कमजोर पारेको कारणले हो भन्ने बुझिदिनु।